नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चुनावको मुखैमा प्रमुख जिल्लाधिकारी सहित प्रहरीतर्फ भएका सरुवाप्रति निर्वाचन आयोगले असहमति जनाएको छ। 24 घण्टाभित्र सकल फाइल उपलब्ध गराउन सरकारले गृह मन्त्रालयलाई आयोगले निर्देशन दिएको छ। राष्ट्रिय जनता पार्टीले 15 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नुवाकोटको लिखु र रसुवाको कालिका गाउँपालिकामा स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। र हरेक वर्ष 2% पृथ्वीमा कृत्रिम प्रकाश बढ्दै गएको एक अध्ययन प्रतिवेदनले जनाएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। सरकारले चालु आर्थिक वर्षभित्र अञ्चल स्तरीय वा सोभन्दा माथिका अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष NICU सेवा विस्तार गर्ने भएको छ। हाल यो सेवा राजधानीको कान्ति बाल अस्पताल र थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालमा मात्रै सञ्चालन छ। राजधानी बाहिर भने चितवनको भरतपुर अस्पतालमा मात्र यो सेवा उपलब्ध रहेको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। अबको 3 महिनाभित्रमा सेवा विस्तार गर्ने गरी आन्तरिक गृह कार्यमा जुटेको महाशाखाका अन्तर्गत नवजात शिशु तथा बालरोग एकीकृत व्यवस्थापन कार्यक्रम प्रमुख परशुराम श्रेष्ठले बताउनुभयो। करिब 12वटा अस्पतालमा NICU सेवा विस्तार गर्ने सरकारको योजना छ। श्रेष्ठका अनुसार चालु आर्थिक वर्षमै 12 बढी अस्पतालमा NICU सेवा विस्तार गर्ने महाशाखाको तयारी छ। सरकारले यसअघि नै सुरु गरिसकेको नवजात शिशु विशेष उपचार कक्ष NICU सेवा पनि प्रभावकारी रूपमा सञ्चालन गर्ने श्रेष्ठले जानकारी दिनुभयो। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणको एक तथ्याङ्क अनुसार प्रत्येक हजार जीवित शिशुमध्ये 21 जनाको पहिलो महिनाभित्र, 32को 1 वर्षभित्र र 39 जनाको 5 वर्षभित्र मृत्यु हुने गरेको छ। सन् 2030 सम्ममा नवजात शिशु मृत्युदर प्रति हजारमा 12 भन्दा कममा झार्ने सरकारी लक्ष्य छ। हेल्थ एन्ड एजुकेसन डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चुनाव प्रचार प्रसारमा लाग्ने शिक्षकहरूप्रति निर्वाचन आयोगले निगरानी सुरु गरेको छ। निर्वाचन आचार संहिता विपरीत राजनैतिक दलको निर्वाचन प्रचार प्रसारमा सहभागी हुने शिक्षकको संख्या बढेसँगै आयोगले निगरानी बढाएको हो। शिक्षा मन्त्रालय र सम्बन्धित निकायले यसअघि नै शिक्षकलाई निर्वाचनको प्रचार प्रसारमा सहभागी हुन रोक लगाएको थियो। सार्वजनिक पदमा रहेका व्यक्तिले कुनै पनि दल वा उम्मेद्वारको पक्षमा मत माग्ने कार्य निर्वाचन आचार संहिता विपरीत देखिने हुँदा रोक लगाइएको निर्वाचन आयोगले जनाएको छ। यसैबीच मङ्सिर 10 गते पहिलो चरणमा 32 जिल्लामा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको लागि आजै राति 12 बजेपछि निर्वाचनको मौन अवधि सुरु हुनेछ। ओम अस्पतालमा उपचाररत नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधिको स्वास्थ्य अवस्थामा सुधार आएको छ। श्वास फेर्न गाह्रो भएपछि नेता निधि 2 दिन अघि अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको छातीमा कुनै समस्या नभएको अस्पतालले जनाएको छ। छातीमा कुनै संक्रमण देखा नपरे पनि अझै केही दिन आराम गर्न नेता निधिलाई चिकित्सकले सल्लाह दिएका छन्। निर्वाचनको धपेडी तथा धुलो धुवाको कारण श्वास फेर्न गाह्रो भएको अस्पतालले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।